ल साथीहरू, यो चाहिँ हाम्रो स्थानीय बजार, जहाँ चाहिँ हाम्रो गाउँमा लाग्छ बजार हैन। गाउँमा भन्दा पनि बजार एरियामा लाग्ने हो बजार चाहिँ। र जे होस् हाम्रो एरियाको बजार हो। म चाहिँ फाइनली आज यहाँ शनिबार हाट आएको छु र यहाँ बजारमा चाहिँ यसो केही किनमेल सब्जीहरू के के को लागि आइएको छ। र त्यतिखेर चाहिँ अब मेरो श्रीमती र म आएको हो। ऊ चाहिँ अब त्यहाँ बजारमा सब्जीहरू किन्दैछन् भित्र भने म चाहिँ अब बाहिर एकछिन उसलाई वेटिङ गरेर बस्दाखेरि भिडियो गर्दैछु साथीहरू। यो हाम्रो शनिबारे हाट हो र अब यो बजारहरू एकछिन भर्ने भने त्यस पछाडि हामी जाने काम गर्छौँ। देख्न सक्नुहुन्छ बजार चाहिँ यसरी लागेको छ साथीहरू। यहाँ मान्छेहरू धेरै किनमेल गरिराख्नु भएको छ र हुन्छ अब यो बजार हेर्नु होला। र म पनि अब यो बजारहरू गरिसकेपछि फर्किनेछु र तपाईहरुलाई फेरि घरबाट म भेट्नेछु है। फाइनली साथीहरू, यो चाहिँ घरमा आइपुगेर हो। यो चाहिँ तपाईँको ठुलो हावाहुरी र पानी आइरहेछ यहाँनिर चाहिँ अहिले। यहाँ तराईमा देख्न सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँको घरमा आएर छ्यास्स भिडियो गरेको, किनभने धेरै गडाङ र गुडुङ गरेर चाहिँ हावा र हुरी पानी आइरहेछ। Hello hello, welcome back to my channel. यहाँहरूलाई स्वागत गर्न चाहन्छु साथीहरू। फाइनली म चाहिँ अहिले तराई घरमै छु होइन, र आज चाहिँ अब घरबाटै भ्लग स्टार्टिङ गर्दैछु। र मेरो चाहिँ आज विशेष गरी काम यहाँ घरमै काम भइरहेछ होइन, अनि त्यही भएर भ्लग ठ्याक्कै अलिकति काम स्टार्टिङ गरेँ, अनि त्यस पछाडि भ्लग त गर्नुपर्छ, यसो अपडेट दिनु पऱ्यो भनेर चाहिँ मैले भिडियो बनाउनु सुरु गरेको छु। यहाँनिर चाहिँ अब यो ढोकाहरू पहिला अस्ति बनाएर त्यत्तिकै छोडेको छ, देख्न सक्नुहुन्छ यो ढोकाहरू। यो बाहिरको फ्रेमहरूमा कलर गरेको छैन। अनि यो चाहिँ म तपाईँको यहाँ सरसफाइ गर्दैछु क्या। अब यहाँ पेन्टिङ गर्नलाई तपाईँको सिमेन्टको कसहरू बसेको छ होइन, सिमेन्टको कससँगै लगायो भने राम्रो लाग्दैन, कलर पछि सिमेन्टको धुलो उक्केपछि जान्छ सँगै। अनि यसलाई चाहिँ हल्का यो सिमेन्टहरू फ्यालेर सरसफाइ गरेर अनि यसमा प्राइमर हानेर चाहिँ कलर गर्नुपर्ने हुन्छ, किनभने कलरले चाहिँ राम्रो पनि देखिने र अर्को कुरा पानीबाट पनि बचाउने काम गर्छ। अनि अब घर आएपछि अर्को काम केही हुँदैन, अब यस्तै घरको स्याहार सुसार गर्नु पऱ्यो होइन। र अब यो के कस्तो हुन्छ होइन, कलरहरू गरेर चाहिँ यो साफ गरिसक्छु अनि फेरि अपडेट गर्छु म तपाईँहरूलाई। यो चाहिँ अब अस्ति पनि मैले अपडेट दिएको थिएँ, मेरो किचन हो होइन। यो हल्का फिनिसिङहरू सकेर किचन चाहिँ युज भइरहेछ। अनि यो ढोका देख्न सक्नुहुन्छ, यो ढोकाको फ्रेममा चाहिँ कलर गरेको छैन, सबै सिमेन्टीहरू यस्तो लागेको छ क्या, यस्तोमा सिमेन्टीको मैलाहरू लागेको छ। अनि आमा चाहिँ उता बसिराख्नु भएको छ, मेरो आमा। र अब म चाहिँ यो सरसफाइ गरेर यो सबै सिमेन्टेडहरू चाहिँ सब फालेर साफ गरेर अनि यहाँ कलर हुन्छ होइन, के के हुन्छ त्यसको अपडेटहरू पनि गराउँछु। ल साथीहरू, अब भ्लग चाहिँ केही समय यहीँबाट आउनेछ, तराईतिरको आउनेछ। र अब बिचमा म कहीँ कतै गएँ भने त्यसको अपडेट पनि तपाईँहरूले पाइहाल्नुहुन्छ। हुन्छ, आजको काम चाहिँ मेरो यो छ। कलरहरू पनि ल्याएको छु मैले यहाँ, तपाईँको यो बट्टामा अघि माथि हार्डवेयरमा गएर चाहिँ कलर ल्याएको छु। यो चाहिँ वाइटबाट वाइट सिमेन्ट, ए वाइट सिमेन्ट अरे प्राइमर, यो कफी कलर काठमा चाहिँ यो कफी कलर राम्रो हुन्छ होइन। त्यसले गर्दा यो ल्याएर चाहिँ लाउनको लागि यो फ्रेमहरू यस्तो छ, सेतो पुरा यो सिमेन्टीको लागेको हो क्या। अनि यसलाई चाहिँ सबै फ्यालेर सफा गरेर यस्तै, अनि यहाँ कलर लाउँदाखेरि चाहिँ राम्रोसँग कलर पनि बस्छ। अनि यही सफा गर्दैछु र भरे कस्तो हुन्छ त्यसको पनि अपडेट गराउँछु, हेर्दै गर्नुहोला। बाँकी के के हुनेछ सम्पूर्ण अपडेट त पाइ नै हाल्नुहुनेछ। ल गाइजहरू, अब म चाहिँ त्यहाँ लाग्छु र भरे फेरि भेट्छु है तपाईँहरूलाई। फाइनली साथीहरू, यो चाहिँ भोलिपल्ट हो होइन, मैले भ्लग चाहिँ स्टार्टिङ गरेको दिन होइन, त्यो दिन पनि म काममा बिजी भएँ। मेरो अनुहार पनि राम्रो आएको छैन होला लाइट त भएर। र कस्तो भने म चाहिँ घरेसी काममै व्यस्त भएँ, तपाईँहरूलाई यहाँको अपडेटहरू दिनुपर्ने होइन। र यो हप्ताभरि चाहिँ म त्यस्तो काहीँ पनि बाहिर निस्किनँ, कहिले पानी पर्ने कहिले के हुने त्यस्तै त्यस्तै समस्या भएको कारणले चाहिँ म गइनँ। अलिकति घरमा काम पनि थियो, त्यो पेन्टिङ टेन्टिङको कुराहरू तपाईँहरूले हेरिहाल्नुभयो। यो पेन्टिङहरू चाहिँ यसरी गरेँ मैले यो काठमा, पहिला प्राइमर दलेँ होइन, आज यो ढोका मात्रै गर्न सफल भएँ। र तपाईँको आज यो ढोकामा चाहिँ यसरी गरेँ होइन, यो ढोकामा यसरी गरेँ पेन्टिङहरू। र अब यो झ्यालमा पनि प्राइमर दलेँ। म लाइट बाल्छु ल, ए सेतो यो चाहिँ तपाईँको झ्यालमा पनि प्राइमरहरू दलेर यतापट्टि पनि दलेँ। आज दिनभरि र हिजो र आज बिहान अलिकति काम पनि रफ्तारमा गर्न पाइएन। यहाँ देख्न सक्नुहुन्छ प्राइमर दलेर यसमा पनि यो चाहिँ तपाईँको टोयलेटको, अब यो अपडेटहरू देखाएको थिइनँ। यो सेतो तपाईँ देख्दै हुनुहुन्छ नि, यो चाहिँ प्राइमर दलेको हो। अब यसमा अघि जस्तै कफी कलर फेरि हुन्छ। तपाईँको यो बाथरुमको उतानिर पनि र भेन्टिलेसनमा पनि तपाईँको प्राइमर दले होइन। किनभने धेरै टाइम लाग्दो रहेछ कि। अब यसमा चाहिँ तपाईँको पहिला फ्रेम त पहिला सिमेन्टी लगाएर चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ अब यत्तिकै कालो काठको फ्रेम चाहिँ सिमेन्टी लगाएर गरेको हुन्छ नि त, यो इँटाहरू जोडेको हुन्छ होइन, इँटाहरू जोडेको हुन्छ। अनि त्यसमा तपाईँको यो सिमेन्टीको रसहरू सबै लाग्ने, त्यसले गर्दाखेरि चाहिँ यसलाई पुरा क्लिन हान्नुपर्ने क्या, क्लिन सफा गर्नुपर्ने। गर्दा गर्दै मलाई 2 दिन लाग्यो क्या यहाँ हेर्नु न यहाँ। अनि तपाईँको मैले चाहिँ गर्दा गर्दै हिजो र आज यहाँ चाहिँ सफा गरेर क्लिन गरेँ। यताको बाथरुम हो भने यताको टोइलेट हो। यो सिमेन्टीको रसहरू सबै तपाईँको पहिला एउटा फलाम र के केले चाहिँ साफ गरेर अनि त्यसमा एउटा काठमा हान्ने एउटा सरेस पेपर भन्छ, त्यो पेपर पनि हानेर अनि प्राइमरहरू दलिसकेँ होइन। Hello hello hello, good morning साथीहरू। यहाँहरूलाई मर्निङ भन्न चाहन्छु। यो चाहिँ तपाईँको भोलिपल्ट बिहानको टाइम हो, आज शनिबारको दिन। आजै भ्लग अपलोड गर्नुपर्ने, आजै भ्लग गरिरहेको छु। अब सायद यो दिउँसोतिर आउँछ होला भ्लग। र म चाहिँ यहाँ चिया खाँदैछु। बिहानै उठेर मर्निङ वाक गएँ। मर्निङ वाक गएको खिच्नु पऱ्यो भन्दै थिएँ, त्यो चाहिँ खिच्न पाइनँ होइन, फोनमा चार्ज थिएन, यहीँ छोडिराखेर गएँ। त्यसले गर्दाखेरि अनि अब यहाँ विशेष गरी चाहिँ घरको अपडेटहरू थोरै म दिन्छु तपाईँहरूलाई। मैले चाहिँ घरमा कामहरू गरिरहेको थिएँ, अघि देखिहाल्नुभयो। यहाँ चाहिँ तपाईँको यो झार लगाउँदै चाहिँ तपाईँको सफा गर्ने र त्यहाँ कलर गर्ने कामहरू गरिरहेको थिएँ। यो कुकरको सिटी लागेर पुरा डिस्टर्ब भइरहेछ। र साथीहरू, अब म चाहिँ घरभित्र छु। अब त्यहाँ बोल्दा बोल्दै कुकरले अत्याधिक डिस्टर्ब गर्यो होइन, र यता भित्र रुममा आएर चाहिँ बोल्दैछु। र यहाँ अब यस्तै छ घरको अहिले अपडेटहरू दिनु पर्दाखेरि होइन। र म चाहिँ थोरै अब अस्ति पनि मैले देखाउनु त देखाएँ, म जुन माथि पाहाडबाट आएर जोडेको भ्लगमा थोरै त हेर्नुभयो र पनि अब यहाँको बाँकी अपडेटहरू तपाईँहरूलाई दिन्छु, हेर्नु होला। र यसपालिको भ्लग चाहिँ यस्तै यस्तै नै रहने भयो होइन। अब घरको होम टुर पनि मैले पहिल्यै गराइसकेको छु। झुपडी, अब झुपडीको टुर कति गराउनु होइन, त्यो कुराहरू त्यस्तै छ। र अब यहाँनिर प्लान्टहरू छ, त्यो प्लान्टहरू अलिअलि देखाउँछु। अब अहिलेको अवस्था यस्तो छ, बिहानै घाम लागेछ, पानी पऱ्यो अस्ति 2-3 दिन चाहिँ, र अहिले चाहिँ घाम लागिरहेछ। घाम लागेर आज गर्मी हुन्छ जस्तो छ। बिहान र बेलुका त अहिले फ्यानहरू पनि चलाउन छोड्नु परिसकेको थियो। र यहाँ चाहिँ यस्तो छ, यो बिहानै डुलेर आयो होइन, कहाँ गएर आइस भन् त, पौडी खेलेर आइस, तँलाई भरे नुहाइदिन्छु पर्खी। यो कुद्छ अहिले दानाहरू राख्नु थालेको धेरै कुद्नु थालेर। र यहाँनिर फुलहरू यस्तै छ होइन, फुलहरू यस्तै छ। अनि कुखुराहरू यहाँ मेरो चाहिँ हेर्नु न, यहाँ कुखुराहरू यसरी बसेको छ। यिनीहरूलाई पनि चारो थुनेर राखेको छ। यता तिनवटा छ भने यता तिनवटा भालेहरू, यता तिनवटा भाले, यता तिनवटा पोथी छ। र अनि घरको अवस्थाहरू यस्तै छ। चुवाचे पनि हेरौँ। र छिमेकीहरूले यहाँ आगो बालेर धुवाँ बनाइरहेका छन्। यो यसरी छ होइन। अनि धुवाँ लगाउँ है लगाउँ, अलिक धुवाँ लाउनुपर्छ। यहाँनिर बारी लौका फलेको यहाँ यो लौकाको भटिया पहिला सानो थियो, फल्नु चाहिँ मजाले फलेको थियो यो, तर अडिएन हौ यहाँनिर। यसरी कुहिन्छ क्या, समस्या चाहिँ यसरी चिचिला लाग्छ, कुहिन्छ। फल्नु चाहिँ यत्तिकै आँखै पछि फलिरहेछ होइन, तर त्यो के भएर कुहिरहेछ। यहाँ चाहिँ अलिकति चेपमा चाहिँ थोरै हुर्किएछ यहाँनिर चाहिँ होइन, नत्र भने अस्ति एउटा सानो सानो खाइयो, सबै कुहिएर झरिहाल्ने क्या चिचिलामै, त्यो चाहिँ समस्या छ। अब यहाँनिर कामहरू धेरै बाँकी छ, लथालिङ्ग भइरहेछ, मिलाउनु पर्ने। अब यिनीहरूलाई यहाँनिर सबै यो पुरानो टोयलेट हो, यसलाई तोडफोड गरेर सबै यहाँनिर सम्याएर तपाईँको यहाँनिर ढुङ्गा गिटीहरूलाई पनि एक ठाउँ जम्मा पारेर अनि चाहिँ यहाँनिर माटो ल्याएर पुर्नुपर्ने छ होइन। र यहाँ अगाडि चाहिँ एउटा आँगन पनि यसरी फुलहरू रोप्ने ठाउँ पनि बनाइदिनु पर्नेछ। त्यस्तै त्यस्तै छ कामहरू। अब हेरौँ के के गरिन्छ। अब अझै हप्ता 10 दिन बसिन्छ होला। त्यो बसाइभरि भ्याए जति गर्ने हो, नभ्याएको चाहिँ अब पछि फेरि आउँदै पछिलाई मलाई काम हुन्छ होइन, त्यो गर्नुपर्ने छ अब। र अब अहिले मोटो भ्लग गर्न सकिएको छैन, आएदेखि म कहीँ निस्केर हिँडेको पनि छुइनँ। अब न्यु इयर पनि लाग्दैछ, सायद अब आउने भिडियो न्यु इयरसहित जोडिएर आउँछ होला। म कहीँ जानेछु कहीँ निस्किनेछु। भ्लगमा निरन्तर रहनुहोला साथीहरू। अब यो चाहिँ तपाईँहरूसँग जोडिराख्नको लागि पनि एउटा छोटो भ्लग लिएर आएको। मेरो अब विशेष गरी मोटो भ्लगहरू भइ नै रहेछ, तपाईँहरूले देखिराख्नुभएको छ। जतिजना साथीहरूले जुन भोजपुरको भ्लग हेर्नुभएको छैन भने त्यो हेर्नुहोला। र अनि अर्को यता तेह्रथुम म्याग्लुङको पनि भ्लग हेर्नुहोला। र यस्तै यस्तै अब तराईको पनि आउनेछ, म बसुन्जेल अरू ल्याउनेछु। अब यो भ्लग चाहिँ तपाईँको यस्तै अपडेटहरू मात्रै रह्यो। र बाँकी आगामी दिनहरूमा कहाँ कहाँको भ्लगहरू हेर्न चाहनुहुन्छ त्यो पनि मेन्सन गर्नुहोला। र बाँकी अर्को भ्लगमा भेट्नेछु। यो सर्टकट छोटो भ्लग लिएर आएको र अपडेट दिनुपर्दा हिजो कलर चाहिँ यहाँनिर मैले यति लगाएँ होइन, बेलुका पनि मैले तपाईँहरूलाई देखाएँ। त्यो बेलुका भिडियो गर्दा गर्दै फोन आयो, फोन आइसकेपछि फोनमा बोल्न थालेँ, त्यत्तिकै त्यो राति भयो। अनि त्यहाँदेखि अब यहाँ घरमा मान्छे पनि आउनुभयो, बोल्दा बोल्दै त्यो अपडेटै गर्न पाइएन। अब अहिले ठिकै छ, यहाँनिर यस्तै छ, प्राइमरहरू दलेको छ, यसमा चाहिँ कलर पनि लगाइसकेँ यो ढोकामा। यता झ्यालोले प्राइमर सेतो लगाइरहेको छ सबै बाथरुमतिर पनि। त्यो आज सायद म दिउँसो बसेर चाहिँ त्यो कलरहरू गर्छु होला, अलिक सुक्नु पनि पर्दो रहेछ त्यो प्राइमर, मजाले सुकेपछि चाहिँ मजाले कलर लाग्दो रहेछ। त्यस्तै त्यस्तै हुन्छ होला, अपडेटहरू तपाईँहरूलाई भइ नै रहन्छ। अब केही समय बसुन्जेलको ब्लग भनेको तराईबाटै आउनेछ साथीहरू। ल हेर्दै गर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र भेट्नेछु नेक्स्ट भ्लगमा। मोटो भ्लग यदि हेर्नुभएको छैन भने साथीहरू हेर्नुहोला, सर्च गरेर माया गर्नुहोला, सपोर्ट गर्नुहोला है। हुन्छ, यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Good bye.